हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। अनि आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको माझमा र तपाईहरुको साथमा। र आउनुहोस् साथीहरू, आज फेरि पनि मैले भुन्टी सिरियलको भाग 307 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र सम्पूर्ण मित्रलाई सेवा र नमस्ते नमस्कार, लासो फ्याफुल्ला झोरले अनि सेवा र नमस्ते गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो review video short and sweet र छोटो मिठो रिभ्यू भिडियो बनाएर तपाईहरुको माझमा म ल्याउने नै छु। र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल सिरियल चाहिँ सुकमाया टिभीबाट अपलोड गरिनेछ। सुकमाया टिभीलाई पनि गएर लाइक सेयर सब्सक्राइब गरिदिनु पुनः हार्दिक अनुरोध गर्दछु मेरा सम्पूर्ण भ्युअर साथीहरूलाई। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ तपाईहरु सम्पूर्णले साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। र तपाईहरुको साथ सपोर्टको लागि म धेरै धेरै आभारी छु र साथमा तपाईहरुलाई thank you so much, धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना छ सम्पूर्ण मेरो प्यारा दर्शक मित्रहरूलाई र प्यारा प्यारा मेरो वाइटी फ्यामिली साथीहरूलाई। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईहरु सम्पूर्ण मित्रहरूलाई फेरि पनि 10 औँला जोडी नमस्ते नमस्कार गर्न चाहन्छु। अब चाहिँ म ढिलो नगरी आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ प्रस्तुत गर्नु गइरहेको छु तपाईहरुको माझमा। यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ सुनेर साथ दिनु होला है त। भुन्टीले आफ्नो पुइबुढालाई जति दुःख पीडा भए तापनि आफ्नो पुइबुढालाई एकदमै स्याहार सुसार गरिरहेको अवस्था देखिन्छ। र एक दिन आफ्नो पुइबुढालाई हिँड्न र घाम ताप्नुका लागि घरबाट निकालेर पार्कतिर उता गोरेटोतिर लगेर एक्सर्साइज गराएकी पनि थिइन्। र एक्सर्साइज गराउँदा गराउँदै भुपेन्द्र एकदमै थकित अवस्था भएका थिए। र थकित अवस्था भइसकेपछि भुपेन्द्रलाई थोरै तिर्खा पनि लागेको थियो। र भुपेन्द्रले भनेका थिए पानी पानी, तर भुपेन्द्रलाई यसरी क्लियर बोल्न चाहिँ सक्दैन थियो र इसाराले मात्र भए पनि पानी पानी भन्दै आफ्नो श्रीमती भुन्टीलाई इसाराले भए पनि पानी मागिराखेको देखिन्छ। र पानी मागिसकेपछि आफ्नो श्रीमतीले भनेका थिए पानी पिउने हो भन्दै आफ्नो पुइबुढाले भनेका थिए। र भुपेन्द्रले इसाराले नै अह अह भन्दै थियो। र त्यस पछाडि भुन्टी पानी लिन गइन्। र पानी लिन गइसकेपछि धेरै समय पछाडि आफ्नो पोइबुढाको लागि पानी लिएर आइन् र आफ्नो पुइबुढालाई पानी खुवाइन्। र त्यस पछाडि व्हिल चेयरको साथमा आफ्नो पुइबुढालाई लिएर गोरेटो बाटो हुँदै फर्किराखेका थिइन्। र दुईजनै बुढाबुढी मिलेर फर्किएर आइराखेका बेला दुईजना केटाहरूलाई चाहिँ एट्याक आक्रमण गरेका थिए भुन्टीलाई। तर भुन्टी पनि कहाँ कमीको छ र भुन्टीले नै दुईजनासँग एकदमै झगडा गरिसकेपछि दुईजनाले नै आक्रमण गरेर दुई समाइराखेका थिए। त्यतिखेरै आफ्नो जेठाजु भुवन पनि टुप्लुक्कै आइपुगेका थिए र भुवनले आफ्नो बुहारीकोलाई बचाइन् र दुईजना लन्ठे केटाहरूलाई च्याप्पै समाएर भुवनले लात्तै लात्ताले हानेर साइड लगाइन्। र यही दुईजना यही भुवनका आफ्नै मिल्ने साथीहरू थिए, किनकि भुवनकै साथीले आफ्नो बुहारीलाई आक्रमण एट्याक गरिसकेपछि भुवन एकदमै दुखी अवस्थामा देखिन्छ र भुवनले भनेका थिए यसरी किन गरेको भन्दै आफ्नो साथीहरूलाई थर्काई थर्काई पठाएका थिए। र त्यस पछाडि भुन्टी आफ्नो पुइबुढालाई लिएर लखर लखर आफ्नो ठेल्दै व्हिलचेयरमा आफ्नो पुइबुढालाई लिएर आएका थिए। र पुइबुढाले आफ्नो भुन्टीलाई भनेका थिए अब जाउँ कोठातिर भन्दै कोठामा आइसकेका थिए। र कोठामा आइसकेपछि भुन्टीले आफ्नो पुइबुढाको खुट्टाहरू मालिस गर्दै स्याहार सुसार गर्दै टाइम टाइममा खाना पानी औषधि खुवाउँदै यतिन्जेलसम्म आफ्नो पुइबुढालाई साथ सपोर्ट गरिराखेका छ भुन्टीले। भुन्टी थिइन् एक गाउँकी सोझी गाउँले छोरी, तर एकदमै इमान्दार, किनकि भुपेन्द्रले पहिले नै छोडिसकेका थिए, तर पनि आफ्नो बुढाको लागि मरिहत्ते गर्छिन्। यसैले भुन्टी एकदमै महान एक नारी पनि देखिन्छ। र भूपेन्द्रको आफ्नो जेठो दाइ भुवन पनि गाउँ जाने बेला भइसकेको छ, किनकि गाउँमा एक आफ्नो भूमिकाको बिहेको लागि यही फागुन 26 गते तयार भइसकेपछि भीमले आफ्नो दाइलाई कल गरेका थिए र त्यसैले भुवन पनि आफ्नो बहिनीको बिहेको लागि गाउँतिर जानलाई रेडी अवस्थामा थिए। अब केही दिन पछाडि गाउँतिर लखर लखर जाने भए भुवन। र श्रेया पनि भुन्टी र श्रेया पनि नजाने भइन्, किनकि भुन्टी त जाने नै मिलेन कि आफ्नो पुइबुढाको स्याहार सुसार गर्नुपर्ने हुन्छ। र श्रेया पनि गएनन्, किनकि श्रेया आफ्नो घर सम्हाल्नुपर्ने र बिजनेस सम्हाल्नुपर्ने भएकोले श्रेया पनि घरमै बसिन् र बिचरा भुवन एक्लै आफ्नो बहिनीको बिहेमा लखर लखर गाउँतिर लागे। र भूमिका एकदमै खुसी थिइन्, किनकि अस्ट्रेलिया जाने केटोसँग धमाधम बिहे हुने भएको छन्। पहिला त पैसाको समस्याले गर्दा अलिकति बिहे नहुने भएको हुनाले भूमिका एकदमै चिन्ता र टेन्सनमा थिइन्। तर अहिले भूमिकाको बुवाले सहकारी ब्याङ्कबाट पैसा निकालेर ल्याइसकेपछि र भूमिकाको बिहे अब धमाधम गर्ने भएको हुनाले भूमिका एकदमै खुसी थिइन्। साथमा बालकुमारी पनि खुसी छन्, किनकि आफ्नो छोरीको बिहे धमाधम हुने भएको छ। र भुवन र भीम र सबैजना एकदमै खुसी साथ आफ्नो बहिनीको बिहे गर्ने भएका छन्। र भूपेन्द्र चाहिँ हिँड्न बोल्न डुल्न नसक्ने भएकाले यता सहर घरमै भुन्टीले स्याहार सुसार गरिदिइरहेका देखिन्छ। र यस हाम्रो सिरियलमा यस्तै यस्तै सिरियलहरू हामी बनाउँछौँ, किनकि फर्स्ट सिरियल हेरिसकेपछि जे जति देखिन्छ सिरियलमा त्यही सिरियलको म छोटो मिठो रिभ्यूहरू बनाउने गर्दछु। र यस रिभ्यू भिडियो तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु हुन सम्पूर्ण मित्रहरूलाई हामीलाई आशा नै आशा छ तपाईँहरूको साथ सपोर्टको लागि। र आजको यस हाम्रो रिभ्यू भिडियोमा भूपेन्द्र एकदमै थोरै बोल्न र थोरै थोरै हिँड्न सक्ने भएको देखिन्छ र भुन्टीले चाँडैभन्दा चाँडै बोल्न र हिँड्न पहिलाको जस्तै सक्ने गरी भए हुन्थ्यो भन्दै भुन्टीले आश गरिराखेका हुन्छन्। र अर्कोतर्फ भूपेन्द्रका गर्लफ्रेन्ड भुन्टीका हुनेवाला साउता पनि भूपेन्द्रलाई भेट्नु आएका थिए र रेखा भूपेन्द्रको मायाले उता आफ्नै पारामा पागल भएर हिँडिराखेका थिइन्। यता भूपेन्द्र एकदमै दुर्घटना भएको हुनाले हिँड्न बोल्न नसक्ने अवस्थामा देखिन्छ। र श्रेया भन्छिन्, भूपेन्द्र तिमी कहाँ थियौ यत्रो लामो समयसम्म, म तिम्रै खोजीमा थिएँ भन्दै श्रेयाले आफ्नो बोयफ्रेन्ड भूपेन्द्रलाई भन्छिन्। तर भूपेन्द्रले केही पनि सुन्दैनन्, किनकि पहिले श्रेयाको बुवाले भूपेन्द्रलाई कुटपिट गरेर सबै नालीतिर फालेका थिए र हस्पिटलमा भुन्टी र भुन्टीका दाइ टक्कले पूर्णिमाले जोइन गरेपछि यो अवस्थामा आइपुगेको देखिन्छ। तर त्यसको बारेमा श्रेयालाई केही पनि थाहा नभएको हुनाले भूपेन्द्रलाई मात्रै थाहा छ र श्रेयाको बुवाले भूपेन्द्रलाई कुटपिट गरेको भनेर श्रेयालाई थाहा नभएको हुनाले श्रेयाले भन्छिन् रुँदै, भूपेन्द्र तिमी अहिलेसम्म कहाँ थियौ र भूपेन्द्र मेरो बोयफ्रेन्डलाई कसरी निको बनाउने भन्दै रुँदै कराउँदै चिच्याइरहेका छिन्। र त्यस बेला नै रेखाको आफ्नो साथीले भन्छिन्, किन यस्तो अर्काको बुढासँग लभ परेको होला बिचरी, बरु आफ्नै बुढा नयाँ गर्ल बोयफ्रेन्ड बनाउनु भन्दै सम्झाइराखेकी हुन्छिन्। तर पनि रेखा सम्झिँदैनन्, किनकि भूपेन्द्रको मायामा पहिले नै पागल भइसकेकी हुन्छन्। भूपेन्द्रलाई जसरी पनि मेरै बनाउँछु भन्छिन् अझै पनि, तर भूपेन्द्र अब चाहिँ रेखातिर माया लाग्दैन होला सायद, किनकि भुन्टीले धेरै स्याहार सुसार गर्दै भुन्टीले भूपेन्द्रको आँखा खुलाएको छन्, किनकि आफ्नो श्रीमती भुन्टीले यतिको माया गरिराखेका छन्, स्याहार सुसार गरिराखेका देखिन्छ। त्यसैले अब चाहिँ भुपेन्द्रले रेखाले भन्दा भुन्टीले धेरै माया गर्ने जस्तो देखिन्छ यस हाम्रो 307 को रिभ्यू भिडियोमा। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई once again thank you so much भन्न चाहन्छु। र यसरी नै हामी धेरै धेरै धन्यवाद दिँदै आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो र लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु सक्नुहुनेछ है साथीहरू। तपाईँहरू सम्पूर्णलाई यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्नु सक्नुहुनेछ। र आजको रिभ्यू भिडियोमा अब भुपेन्द्र, भुन्टी अनि रेखा र भुवन, श्रेया यिनैहरूको छोटो मिठो रिभ्यू भिडियो बनाउनु गएको छु, साथमा भूमिका पनि। र तपाईँहरू सम्पूर्णले यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूको साथ सपोर्ट बिना अधुरो हुन्छ यस हाम्रो, त्यसैले यस हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। र यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा आएर लाइक, सेयर, सब्सक्राइब र नजिकको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला हाम्रो नयाँ भ्युअर साथीहरूको लागि। र आउनुहोस् साथीहरू, वाक वाक पारामा यो यो पारामा तपाईँहरू सम्पूर्णलाई मुटुभरिको माया अनि हृदयभरिको न्यानो सम्झना तपाईँहरू सम्पूर्णलाई once again thank you so much भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद अनि मिठो सम्झना अनि जति पनि मित्रहरूले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई thank you so much भन्दै अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो अनि नमस्ते, बाई बाई भिडियो वान सबैजनालाई bye bye, see you tomorrow. अर्को भिडियोमा फेरि पनि भेटौँला भन्दै सबैजनालाई नमस्ते, bye bye, see you, bye.